हाम्रै एरियामा धेरै नै कोरोना लागेर धेरै बितिरहेको अवस्थामा हामीले त्यति भिडहरू गर्न दिएको छैनौँ। त्यो कारणले गर्दाखेरिमा यो अवस्थामा तपाईँहरूले हामीलाई सम्झिनु भयो, thank you so much. हाम्रो भिडियोहरूमा पनि माया गरिदिनु होला उहाँहरू टिमलाई, thank you.
अशक्त बाल के अरे आश्रमहरू, अशक्त अपाङ्गहरूलाई, दृष्टिविहीनहरूलाई अलिकति यो रात चाहिँ बाँच्छ उनीहरूले समस्या रासन पानी यसो सब्जीको लागि दिउँ भनेर कार्य समिति सल्लाह भएर अनि हाम्रो कार्य समितिको अध्यक्ष, कोष अध्यक्ष यहाँ दाइ हुनुहुन्छ, कार्यकारी अध्यक्ष मेरो दाइ हुनुहुन्छ ओङ्ली शेर्पा भन्छ, उहाँको प्रमुख सचिव कोष अध्यक्ष। म त पहिलाको के भन्छ अब भूमि सदस्य हो, पहिला संस्थाको कालको चाहिँ म सदस्य हो, म अहिले त त्यहाँ छैन। हामी सबैले मिलेर गर्ने हो।
प्लानिङहरू धेरै थियो, जस्तो कोभिड नभइदिएको भए मैले बच्चाहरूको लागि विभिन्न ठाउँमा प्रोग्राम गरेर भए पनि एउटा सानो टुक्रा जग्गा लिएर भए पनि टहरो बनाउँछु भन्ने सोच बनाएका थियौँ। अहिले हामी रेन्टमै छौँ, तर पनि देश विदेशमा धेरैवटा प्रोग्रामहरू थियो। मेरो लगभग 8वटा कन्ट्रीमा प्रोग्राम थियो, युएसए, क्यानाडा, युके, युरोप सबैतिर थियो। अब यो कोभिडको कारणले गर्दाखेरि हामी ब्याक छौँ।
रोकियो।
त्यो कारणले पनि अर्को कुरा चाहिँ अब कोभिडले त मलाई मात्र नभइकन सबैलाई प्रब्लमै छ। मैले नै मेरो आफ्नै युट्युब च्यानलबाट, इको पिताङ युट्युब च्यानलबाट इको पिताङै भन्ने सिरियल लिएर आउने भन्ने सोच बनाएको छु। अब लकडाउन खोलेपछि लिएर आउँछु।
हामीले चाहिँ अब हुन त मान्छेले हरेक किसिमले आफ्नो आफ्नो तरिकाले गरेर हुन्छन्। हामीले चाहिँ अहिलेसम्म गरेको घरहरू चाहिँ राम्रै घर, अब जस अहिले बनाएर भोलि केही असर पर्ने खालको भन्दा पनि अहिले बनाएर कि लामो समयसम्म उहाँलाई होस्, उहाँको बालबालिकादेखि छोरा नातिसम्मलाई होस् भनेर राम्रै खालको पक्की घरहरू नै बनाइरहेको छौँ। हामीले जस्तै चितवनमा 4 कोठाको घर।
देश यति बेला कोरोना भाइरसको महामारीले गर्दाखेरि चाहिँ एक प्रकारको शोकाकुल अवस्थामा छ र यही अवस्थामा चाहिँ राज्य सरकार राजनीतिक खिचातानी र कुर्सी लिप्सामा चाहिँ कुर्सीको लागि चाहिँ खिचातानी गरिरहेका छन् र यो बेला चाहिँ सरकारले भन्दा पनि जनताले धेरै ठाउँ यसरी राहतको कामहरू गरिरहेका छन् भने सडकमा रहेका र भोका नाङ्गा रहेका नेपालीहरूको लागि पनि नेपालीहरूले नै खटिरहेका छन् र उनीहरूले नै राहत पनि दिइरहेका छन्। यही सिलसिलामा आज यहाँ शेर्पा सङ्घ नै हो के अरे होइन, शेर्पा सङ्घले चाहिँ राहतहरू वितरण गर्दै आइरहेको छ र उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूसँग जोड्नेछु। यता हाम्रो चर्चित कलाकार इकु सुलेमान शङ्कर हुनुहुन्छ र यता समाजसेवी रन्जिताजी हुनुहुन्छ। सबैलाई स्वागत गर्न चाहेँ मैले।
धन्यवाद।
हजुर, म यहाँबाट परिचय सुरुवात गर्न चाहेँ। सरको नाम?
मेरो कर्मचारी छ नि।
हजुर, शेर्पा सङ्घको के हो?
म शेर्पा सङ्घमा यो पुण्य प्रसार समिति सङ्घको
सरको परिचय?
मेरो नाम चाहिँ सङ्केत शेर्पा हो। म चाहिँ अहिले यो यो संस्थालाई चाहिँ हाम्रो गोर्खालीमा UTBF भन्छ, अघि मैले भने खुमराम युनाइटेड खुमराम फाउन्डेसन हो। यसको शाखा कार्यालय चाहिँ बाँसबारीमा छ। यसको उपशाखा चाहिँ फुसेपाटी गुम्बामा थियो। फुसेपाटी गुम्बामा पहिलादेखि त्यो संस्थाले यो 10 करोड मुनि जप कार्यक्रम गर्दै आएको चाहिँ 20-25 वर्ष 24 वर्ष भइसक्यो। 24 वर्ष पार गर्दाखेरि पोहोर 76 सालमा पनि हाम्रो कोभिड-19को कारणले गर्दा गर्न सकिएन। अनि यो साल पनि गर्न नसकेको कारणले हाम्रो त्यही के पूजा गर्ने ठाउँलाई चाहिँ यो अशक्त बाल के अरे आश्रमहरू, अशक्त अपाङ्गहरूलाई, दृष्टिविहीनहरूलाई अलिकति यो रात चाहिँ बाँच्छ उनीहरूले समस्या रासन पानी यसो सब्जीको लागि दिउँ भनेर कार्य समिति सल्लाह भएर अनि हाम्रो कार्य समितिको अध्यक्ष, उपाध्यक्ष के अरे कोष अध्यक्ष यहाँ दाइ हुनुहुन्छ, कार्यकारी अध्यक्ष मेरो दाइ हुनुहुन्छ ओङ्ली शेर्पा भन्छ, उहाँको प्रमुख सचिव कोष अध्यक्ष। म त पहिलाको के भन्छ अब भूमि सदस्य हो, पहिला संस्थाको कालको चाहिँ म सदस्य हो, म अहिले त त्यहाँ छैन। भए पनि हामी सबैले मिलेर गर्ने हो यो यस्तोमा।
हजुर, म तपाईँसँग फेरि जोडिन चाहन्छु। यता मैले चिनाउनै पर्दैन, सुलेमान शङ्कर इकु हुनुहुन्छ। सर, अहिले यो तपाईँको संस्था जो अपाङ बालबालिकाहरू चाहिँ यहाँले राखिरहनु भएको छ अथवा पालन पोषण गर्नुभएको छ, शिक्षा दीक्षा दिइरहनु भएको छ, के छ, कस्तो छ यो कोभिडको महामारीले कति असर गरेको छ?
यसलाई त एकदमै असर गरिरहेको छ। अब जस्तो हामीले प्लानिङहरू धेरै थियो, जस्तो कोभिड नभइदिएको भए मैले बच्चाहरूको लागि विभिन्न ठाउँमा प्रोग्राम गरेर भए पनि एउटा सानो टुक्रा जग्गा लिएर भए पनि टहरो बनाउँछु भन्ने सोच बनाएका थियौँ। अहिले हामी रेन्टमै छौँ, तर पनि देश विदेशमा धेरैवटा प्रोग्रामहरू थियो। मेरो लगभग 8वटा कन्ट्रीमा प्रोग्राम थियो, युएसए, क्यानाडा, युके, युरोप सबैतिर थियो। अब यो कोभिडको कारणले गर्दाखेरि हामी ब्याक छौँ।
रोकियो।
त्यो कारणले पनि अर्को कुरा चाहिँ अब कोभिडले त मलाई मात्र नभइकन सबैलाई प्रब्लमै छ होइन। अहिले अब बाटोमा हिँडिरहने, बिहान कमाएर बेलुका खाने मान्छेलाई त झनै पीडा छ।
त्यो अलावा हामीलाई अब यो अवस्थामा पनि हामी कला क्षेत्रको त अलरेडी प्रब्लम नै छ, मुभीहरू पनि छैन, यो कुराहरू चाहिँ धेरै पीडादायी भनौँ।
सर, हजुरसँग अहिले कतिजना बालबालिकाहरू छन्?
अहिले 14जना हुनुहुन्छ।
14जना। कस्तो अवस्थामा छ अहिले? जुन कोभिडले असर गरेको त यहाँले अवगत गराइहाल्नुभयो होइन, कसरी जुटाइरहनु भएको छ?
अहिले हामी
यहाँको देश विदेशको कार्यक्रमहरू रद्द भएका छन्, इन्कमको स्रोत छैन भन्नुभयो यहाँले होइन, कसरी चाहिँ सर्भाइभ गरिरहनु भएको छ, कसरी जीविका उपार्जन गरिरहनु भएको छ?
अहिले चाहिँ कस्तो भने अब बर्थडे एनिभर्सरी पर्दाखेरि साथीभाइहरूले सम्झिनुहुन्छ। अनि अर्को कुरा चाहिँ जति पनि म पहिला देशमा विदेशमा प्रोग्राम गर्न जाँदाखेरिको भेटेको साथीहरूसँग कुराहरू हुन्छ, अब उहाँहरूले यसो केही पर्दाखेरिमा सहयोगहरू गर्ने, अब यस्तै तपाईँहरू जस्तै सहयोगीदाताहरूले चामलहरू दालहरू तरकारीहरू ल्याइदिने त्यस्तोहरू चाहिँ भइरहेको छ। त्यसरी नै चलेको छ भनौँ न। अहिलेको स्थिति अलिकति गाह्रै।
सरसँग चाहिँ कस्ता कस्ता बालबालिकाहरू छन् सर? कहाँबाट ल्याउनु भएको अथवा कहाँबाट आएकाहरू, कसरी चाहिँ भेला भयो भनौँ न तपाईँको संस्थामा चाहिँ?
ए यस्तो छ, अब हाम्रोमा चाहिँ भूकम्पमा परेर आमाबाउ गुमेको बच्चाहरू हो र कोही चाहिँ अब द्वन्द्वमा परेको पनि छ र कोही चाहिँ अब देश विदेशमा जाँदाखेरिमा श्रीमान बित्यो, श्रीमती अर्कोसँग गयो बच्चाहरू, त्यसरी पुरा बच्चाहरू चाहिँ आमा बुवा विहीन बच्चाहरू नै छन् धेरै जस्तो हाम्रो।
बालबालिकाको खातिर नै यहाँले कलाकारिता क्षेत्रमा पनि अलिकति टाइम दिनु पाउनु भएको छैन होइन, तर पछिल्लो समय कमब्याक चाहिँ गर्नुभएको छ के अरे एउटा?
हजुर, हल्का रमाइलोमा आएको थिएँ। अब यो पनि कोभिडको कारणले सुटिङ गर्न नपाएर हामीले त्यसलाई पनि क्लोज गरेका छौँ। अब चाँडै नै मेरो आफ्नै युट्युब च्यानलबाट, इको पिताङ युट्युब च्यानलबाट इको पिताङ नै भन्ने सिरियल लिएर आउने भन्ने सोच बनाएको छु। अब लकडाउन खोलेपछि लिएर आउँछु होला मैले। यो पनि जानकारी दिएको उहाँहरूलाई।
यो आज घोषणा नै भन्नु पर्ला होइन सर?
हजुर हजुर, त्यही मौका पनि पऱ्यो। मैले आफूले पनि अहिले एउटा मेकिङ बनाएर हालिरहेको छु आफ्नो इको पिताङ युट्युब च्यानलबाट। त्यहाँबाट चाहिँ अब नयाँ प्रोग्रामहरू लिएर आउँ। धेरैजनाले उत्साहजनक प्रतिक्रिया दिनुभएको छ। इकोजी धेरै 10-12 वर्षपछि आउँदाखेरि पनि त्यति नै राम्रो, रमाइलो राम्रो लाग्यो, अझै आउनुहोस् भनेर एकदमै कमेन्टहरू आइरहेको छ। अब हेरौँ, यो कारणले पनि बच्चाहरूलाई चाहिँ केही थप सपोर्ट हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु, जुन टेलिभिजन प्रोग्रामबाट पनि।
के हुन्छ? तपाईँसँग फेरि म जोडिन्छु। यता हुनुहुन्छ समाजसेवी रन्जिता गुरुङ। रन्जिता गुरुङ नै होइन हजुर?
हजुर।
रन्जिता गुरुङ अब मगर हुनुभयो,
ए अहिले चाहिँ मगर।
थापा मगर।
ल यो पनि खुलासा नै भयो। रन्जिता गुरुङ हुनुहुन्छ, रन्जिता
थाहा छ तपाईँलाई होइन?
हजुर हजुर।
थापा मगर। जस्तै तपाईँ चाहिँ समाजसेवामा निकै सक्रिय हुनुहुन्छ र आज पनि शेर्पा सङ्घसँग चाहिँ मिलेर सहकार्य गरेर यहाँ दौडिरहनु भएको छ। अलिकति यो महामारीको बेलामा यसरी राहतहरू बाँडिरहँदाको अनुभव अलिकति सेयर गर्नुहोस् न।
उहाँसँग जोडिएर काम गर्ने भन्दा पनि उहाँहरूले हामीलाई पनि हाम्रो टिमलाई पनि सहयोग गर्नुभएको थियो होइन। हिजो मात्रै उहाँहरूले चाहिँ हामीले अहिले यो कोरोनाको यो अवस्थामा चाहिँ अक्सिजनको एकदमै अभाव छ होइन। जुनै पनि हस्पिटलहरूदेखि हरेक ठाउँमा एउटा अभावको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा के अहिले नेपालमा के कुरालाई चाहिँ हामीले अलिकति सहज गर्न सक्छौँ त भन्ने हिसाबले चाहिँ हामी केही टिमहरू छौँ र टिमहरूमा चाहिँ एउटा काम गर्दै जाँदाखेरि उहाँहरूसँग पनि हामी ठोकिन पुग्यौँ र उहाँहरूले पनि हिजो मात्रै हामीलाई नगद रु 80,000 रुपियाँ चाहिँ 100वटा सिलिन्डर चाहिँ अक्सिजनको सिलिन्डर चाहिँ भर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यही शेर्पा सङ्घले भर्खरै उहाँहरूले सहयोग गर्नुभएको थियो हिजो मात्रै हामीलाई।
शेर्पा सङ्घले। यही संस्था हो।
अनि त्यसै सिलसिलामा उहाँहरूसँग भेट हुन पायो र आज जुन उहाँले अहिले सहयोग गर्दै हुनुहुन्छ विभिन्न क्षेत्रमा विभिन्न बालबालिकादेखि लिएर हरेक क्षेत्रको मानिसलाई सहयोग गर्दै हुनुहुन्छ भन्ने हामीले थाहा पाएर उहाँहरूले हामीलाई निमन्त्रणा जस्तै एउटा बोलाउनु भयो। त्यो स्वीकार्दै हामी चाहिँ उहाँसँग अहिले सँगै सहयात्रा गरेर हिँडिरहेको छौँ होइन। अब हाम्रो यो अहिले त्यति ठुलो योगदान त यहाँप्रति छैन, उहाँहरू स्वयं आफैले उहाँको संस्थाले सहयोग गरेर हो, हामीले चाहिँ एउटा सहयात्रीको भूमिका मात्रै खेल्दै हो।
योभन्दा अगाडि पनि धेरै गरिरहनु भएको थियो नि यहाँले त।
योभन्दा अगाडि पनि मैले आफ्नै अभियानमा अहिलेसम्म 4वटा घरहरू निर्माण गरेँ, विभिन्न जिल्लाहरूमा निर्माण गरेँ। अहिले हामी स्कुल बनाउने।
घर निर्माणको कुरा गर्नुभयो यहाँले, खास कस्तो घर निर्माण गर्नुभएको अथवा के?
हजुर, हामीले चाहिँ अब हुन त मान्छेले हरेक किसिमले आफ्नो आफ्नो तरिकाले गरेर हुन्छन्। हामीले चाहिँ अहिलेसम्म गरेको घरहरू चाहिँ राम्रै घर, अब जस अहिले बनाएर भोलि केही असर पर्ने खालको भन्दा पनि अहिले बनाएर कि लामो समयसम्म उहाँलाई होस्, उहाँको बालबालिकादेखि छोरा नातिसम्मलाई होस् भनेर राम्रै खालको पक्की घरहरू नै बनाइरहेको छौँ। हामीले जस्तै चितवनमा 4 कोठाको घर बनायौँ होइन।
होइन, पक्की घर त बन्यो, तर कस्तो मान्छेको लागि, कसको लागि
अब त्यो त सहयोग भनेको त विपन्न वर्गको मानिसहरूलाई नै गर्ने हो होइन। हामी सबै कुरा सक्षम भएर शारीरिक रूपमा सक्षम भएको राम्रो मान्छेलाई भन्दा पनि जो मान्छेलाई गाह्रो छ, जो मान्छेको अवस्था नाजुक छ, विपन्न वर्गको मान्छेहरूलाई नै गर्ने।
बनाउनु भएको?
हजुर,
हुन्छ, यहाँलाई धेरै धन्यवाद। र यहाँ अलिकति लास्टमा यहाँ जोडिन्छ, थोरै म सोध्न चाहेँ, आज जुन सहयोग वितरण गर्दै आउनुभएको छ, भर्खरै पनि साँखुमा वितरण गरेर आयो एउटा संस्थामा, र अहिले यहाँ आइपुगेका छौँ र यहाँ यस पछाडि फेरि सुन्दरी जल जाने कुरा गर्दै हुनुहुन्छ यहाँहरू। कति बाँच्यो कि अलिकति सरस्वती थोरै बताइदिनु, त्यसपछि हामी बिदा लिन्छौँ।
होइन, यो चाहिँ कस्तो भने चाहिँ हामीलाई पनि त्यति थाहा हुँदैन, कसलाई चाहिएको छ कसलाई चाहिएको छैन। अब दिन्छु भनेर हिँडेर पनि भएन। एउटा संस्था छ त्यहाँ मेरो घर छेउमा, त्यहाँ एउटा हाम्रो भाइ फुपूको छोरा पनि त्यहाँ अपाङ्ग त्यहाँ छ। म त्यो संस्थामा गएर बुझेको के छ तिमीहरूलाई रासन पानीको के छ समस्या भन्दाखेरि हामीलाई त ठिक छ त, अहिले एक दुई महिना खाने रासन छ। ए कोही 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 संस्थाहरू साह्रै समस्या भएको अब हामीले सुन्छु भने को को भने त्यस्तो गर्दा 4-5 ठाउँमा हेऱ्यो र हेर्दाखेरि कुनै ठाउँमा एक महिनाको किन खाना दिनु दिनु त हामी दिनै सक्ने, त्यो ठाउँमा नदिकन आवश्यक भएको ठाउँ चाहिँ जस्तै यहाँ जस्तै अघि हामी पर साँखुको सुन्दरी जलमा 16वटा बच्चा पालिरहेको छ एउटा दिदीले, अब उहाँलाई चाहिँ धेरै समस्या रहेछ बिचरा, त्यहाँ अहिले हामी जाँदैछौँ। अनि यो दृष्टिविहीनहरू चाहिँ यो अपाङ्ग उतापट्टि भित्र फेरि कोठा लिएर बसेको चाहिँ 20 घर जति रहेछ त्यहाँ। अनि तिनीहरूलाई चाहिँ अघि बिहान के भन्छ हामीले यो 20 घरलाई अलग अलग आफ्नो आफ्नो एक एक बोरा चामल, 2-2 किलो, 2 किलो दाल, 2 किलो चिनी, 2 किलो तेल, त्यो त्यस्तो गरेर ऊ गरेर उनीहरूले बाँड्यो। 1100 रुपियाँ पैसा नगद त्यो सब्जी किनेर खानु ल भनेर गऱ्यो। त्यो पनि त्यहाँ हाम्रो सरकार पक्षबाट पुलिसहरूले के भन्यो भने यसरी गर्नु पाइँदैन, यो हामी जफत गर्छु, किनभने तपाईँले स्वीकृति ल्याउनुपर्छ कि जिल्ला कार्यालयबाट सिडिओ कार्यालयबाट के भने नगरपालिकाबाट भन्यो कि, अनि ठिक छ हामी ल्याउँछु, केही फरक पर्दैन भनेर मैले त। अनि हो त्यो गरेपछि अनि हामीले यस्तो गरेर दिनु भयो। उनीहरू त्यो दृष्टिविहीनहरू यस्तो खुसी भयो, त्यो पत्रकारहरू आउँछु भन्ने, मिडिया आउँछु भन्ने यस्तो खुसी भएको थियो र बिचरा उनीहरू खुसी प्रकट गरेको। अनि फेरि अब हामीले नगरपालिका बन्द छ, सिडिओ कार्यालय बन्द छ, नसक्ने भएर हामी चुप लागेर हामी बारेर।
हजुर, भनेपछि जस्तै कोही आपद विपद परेको खण्डमा तपाईँहरूलाई सम्पर्क गर्दाखेरि तपाईँहरूले राहत उपलब्ध गराउनुहुन्छ अबको दिनमा पनि?
अब यस्तै भनेर अब हामी गर्छ त्यो त भन्नु समस्या भयो भने अब कुनै कुनै हामी मिडियातिर देख्छौँ, अहिले पाँच थानमा एउटा लिम्बू बहिनीको अवस्था देख्यो, त्यस्तोहरू त हामीले मान्ले हामी त्यसो खै त्यो फलानालाई लिएर दिनुपर्ने ल्याऊ भन्ने होइन। हामी आफ्नो कसरी कसो गर्ने अब चाहिँ अब दाजुभाइहरू सल्लाह दिएर हेरौँ न भने अघि हामी कुरा पनि गर्दै अब यस्तो बिजोगहरू देख्छ, मिडियाले यस्तो राम्रो काम गरिरहेको छ अहिले, देखाउँछ देखाइ देख्ने त्यस्तोहरू चाहिँ गर्छ। अब हामी गर्छु फेरि भन्नु सकिन्न, समस्या परेको यहाँहरू जस्तोले अब यस्तो रहेछ भनेर अब गऱ्यो भने हामीले के गर्ने भन्ने कुरो चाहिँ त्यो त्यही बेलामा हुन्छ।
सकेको सहयोग गर्नुहुन्छ।
ए
स्नेह आश्रम उहाँहरूको संस्थाको नाम
म यहाँ
होइन भन्नुहुन्छ।
यो युटिडिएफ भन्ने युनाइटेड टुङग्राम फाउन्डेसनको कार्यालय बाँसबारीमा थियो। यसको शाखा कार्यालय चाहिँ चुचेपाटी गुम्बामा थियो। विगत 20औं वर्षदेखि यो सकादावा भन्नाले यो गौतम बुद्धको के जन्म, बुद्ध प्राप्त गरेको र स्वर्ग भएको चाहिँ यो यही महिनामा पर्छ, वैशाख महिना। यसलाई हाम्रो चाहिँ सगादावा भन्ने एकदम राम्रो मान्छ, सगादावा भन्नाले त्यो हो। अनि यही महिना यो सगादावा भनिन्छ र त्यसै कारणले सधैँको सगादावामा यस संस्थाले विश्व शान्तिको लागि 10 करोड मणिजाप पूजा कार्यक्रम गर्दै आएकोमा गत वर्ष पनि विश्व महामारीको रूप लिएको कोभिड-19 को कारण, कोरोनाको कारण हामीले यो 10 करोड मणिजाप कार्यक्रम गर्न सकिएन र फेरि यस वर्ष पनि दोस्रो कोभिड-19कै कारणले हामीले यो 10 करोड मणिजाप गर्न कार्यक्रम गराउन नसकिने भएकोले हामी यस कार्य समितिको पदाधिकारीहरू टेलिफोनद्वारा मिटिङ भई यस मणिजाप कार्यक्रम गर्ने रकमलाई तत्कालको दोस्रो कोभिड-19कै कारणले रासन पानीको समस्या परेको यस इकु स्नेह बाल श्रम मूलपानी ठमेल गाउँलाई रासन पानी वितरण गरौँ भनी हामी कार्य समितिको पदाधिकारी सहमति भएको छ। रासन पानीहरूको विवरण यस प्रकारका छ। चामल 25 किलोको 5 बोरा, रातो दाल 25 किलोको 1 बोरा, चना 25 किलोको 1 बोरा, चिउरा 20 किलोको 1 बोरा, खानेतेल 10 लिटर, चिनी 10 किलो, चियापत्ती 3 किलो र नुन 10 केजी छ। अनि साथै यो के भन्छ सागसब्जीको लागि, ग्यासको लागि भनेर 9530 रुपियाँ नगद शुद्ध 21,000को चाहिँ हामी यो संस्थालाई वितरण गर्दैछौँ।
अब उहाँलाई ह्यान्डओभर गराउनु।
यो।
यो ह्यान्डओभर
उहाँले साइन गरिदिनु।
खै ताली बजाउनु न।
पत्र साइन गरिदिनु।
यो गरेर तपाईँले मैले के उ गरेको छ भने यो सबैले एउटा भरपाई जस्तो हो। यी माथि उल्लेखित रासन पानी र नगद रकमहरू म यहाँको सञ्चालक उहाँले भने उहाँको नाम छ, अब तपाईँले गर्दा पनि हुन्छ। अनि
ल साइन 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 नछुइकन फेरि टाढा टाढा बसेर यो डिस्टेन्स मेन्टेन भन्नु चाहिँ सबैजना
म यहाँ
सेनिटाइजर लगाएर चाहिँ।
सेनिटाइजर झोलाको साइडमा, झोलाको साइडमा सेनिटाइजर।
सेनिटाइजर। हस्, thank you. हस्, thank you उहाँहरूलाई एकदम छोराछोरीहरूलाई केही राहत दिनुभएको छ, thank you. हाम्रो निशान दाई उहाँको टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो कोभिडको बेलामा हाम्रै एरियामा धेरै नै कोरोना लागेर धेरै बितिरहेको अवस्थामा हामीले त्यति भिडहरू गर्न दिएको छैनौँ। त्यही कारणले गर्दाखेरिमा यो अवस्थामा तपाईँहरूले हामीलाई सम्झिनु भयो, thank you so much. आउने दिनहरूमा पनि माया गरिदिनु होला उहाँहरू टिमलाई thank you भन्न चाहन्छु।
जस अहिले यो कोभिडको समयमा चाहिँ हजुरहरूलाई गाह्रै परेको छ कि आश्रममा के कस्तो छ?
गाह्रो त गाह्रै छ, तैपनि अहिले खानेकुराहरू चाहिँ ठिक ठिकै छ। अब यो यस्तै गरेर लम्ब्यो भने त गाह्रै हुन्छ होइन।
हजुर हजुर
अब अहिले एक डेढ महिनाको लागि त म्यानेज छ, फेरि अब यस्तै भइरह्यो भने त अब अलिअलि साथीहरूबाट बर्थडे एनिभर्सरीको भएको बेलामा हामीलाई सहयोग चाहिँ अलिअलि।
अझ सहयोगहरू चाहिँ हजुरहरूले पाइरहनु भएको छ अरू मार्फत पनि? अति आवश्यक कुराहरू केही छन्? खाद्यान्नहरू त भइहाले, त्योभन्दा बाहेक?
अरू त अहिले हामीलाई स्कुलको, अनि अब स्कुल त अहिले अफ छ होइन, रेन्टहरू स्टाफ खर्चहरूको प्रब्लमहरू हो, तर पनि हामी यताउति साथीहरूसँग भनिरहेका छौँ यस्तो बेला।
जस्तो अहिले यो किसिमको माहौलमा जस्तो कोरोनाबाट नानी बाबुहरूलाई चाहिँ कसरी सुरक्षित राखिरहनु भएको पनि होला, पक्कै टेस्टहरू सबै गर्ने,
हजुर हजुर, त्यो भएर हामीले टेस्टहरू गर्ने। अर्को चिज हामीले मान्छेलाई भिड गराएका छैनौँ, अरू मान्छेलाई इन्ट्री गराएका छैनौँ, त्यो भएको कारणले गर्दाखेरि।
त्यो भएर पनि हामी त्यो ठाउँसम्म गएनौँ होइन, त्यो कारणले। हस् हुन्छ, हजुर महत्त्वपूर्ण
ल यो हस्तान्तरण,
Thank you, thank you.
समयको लागि धन्यवाद।
पैसा हस्तान्तरण गर्नु सागसब्जीको लागि।
ए नगद रु कति गरिदियो होला कि?
स्नेह संस्थाको बालबालिका
त्यो चाहिँ यो चाहिँ सागसब्जीको लागि है, नगद रु
सागसब्जीको लागि।
यो